नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको positive sentiment, positive candle, positive piercing pattern है, के छ त इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा नि डेफिनेटली पनि चर्चा गर्नेछौँ। र आज यस पियर्सिङ प्याटर्न जुन यो प्याटर्न छ यसले चाहिँ के भन्छ त है, कस्तो रणनीतिहरू गर्नुपर्छ र यो प्याटर्नको कति शक्ति छ भन्ने कुरा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि आजको चाहिँ सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। 17 अङ्कले बजार बढेको छ भनेर जानकारी गराउन चाहे डेफिनेटली पनि के छ त है, लडेको छ। आजको सिनेरीमा पिएचसिएल, पिआरआइएन, डिएचपिएल, जिएचएल, एमइएचएलले चमक देखाएको रहेछ। सुरुवाती तपाईँको बजारको लगभग 2718बाट सुरुवाती भएको थियो। बजारको बन्द भने चाहिँ 2736.48मा भएको छ। सुरुवाती चरण बजारको एउटा आक्रामक पुल ब्याक त थियो, तर त्यसलाई फेरि सेलिङतिर डाइजेस्ट गर्दै थियो, तर त्यसलाई पेलेर थिचेर भन्न सक्यो अथवा मासतिर अपवार्ड सेन्टिमेन्टतिर पुल ब्याक गरेर 2743, 44सम्म, 45सम्म बजारलाई डोराएको थियो। त्यसपछि तपाईँको जब 12:30 हुन थाल्यो त्यसपछि बजारले चाहिँ अलिकति नेगेटिभ स्विचतिर गएको जस्तो भाइब्स बनायो, तर एट the and बजार सकारात्मक भएर चाहिँ बजार बन्द भएको छ। 8 अर्बको कारोबार भएको हामी देख्न सक्छौँ। भोल्युम भने त्यस्तो ड्राई अप चाहिँ भएको चाहिँ छैन, विगतको भोल्युमभन्दा चाहिँ अलिक कम भएको, तर डेफिनेटली पनि सकारात्मकै भोल्युम छ भनेर जानकारी गराउन चाहे। ठिक छ, गिरावट हुँदा पनि अलिकति प्यानिक भोल्युम र बढ्दाखेरि पनि अलिकति एग्रेसन छ बाइङ भोल्युमको पनि है। ठिक छ, ब्याङ्किङ सब इन्डेक्स बढेको देखियो, डेभलपमेन्ट ब्याङ्कमा तुसारोपात देख्न सक्छौँ। फाइनेन्स इन्डेक्स सामान्य वृद्धि, होटेल लाइन, हाइड्रो पावर है, इन्भेस्टमेन्ट इन्डेक्स बढेको देख्छौँ। ओभरअली पनि लाइफ इन्सुरेन्स तपाईँको सामान्य वृद्धि हुन्छ। ओभरअली अदर इन्डेक्स बढेको छ र तपाईँको इन्भेस्टमेन्ट बढेको छ। अरू सेक्टर भने सामान्य वृद्धि देख्न सक्छौँ। ओभरअली त्यस्तो ठुलो मेजर चेन्जेस त खास चाहिँ केही पनि देखिएको अवस्था त छैन। 146वटा कम्पनी चाहिँ डेफिनेटली 146 कम्पनी, 46 कम्पनी एडभान्समा रहन सक्यो। डिक्लाइनमा 88वटा कम्पनी देख्न सक्यो। 10वटा कम्पनीमा कुनै परिवर्तन त भएन डेफिनेटली। भनेपछि के त टेक्निकल चार्टलाई सरसर्ती निहाल्यो भने के देखिन्छ त? आजको दिन चाहिँ पियर्सिङ प्याटर्न वाला चाहिँ एउटा चाहिँ बनेको छ। यो दुईवटा क्यान्डललाई यसरी निहालेर हेर्ने हो भने हामीले चाहिँ यसलाई पियर्सिङ प्याटर्न भन्छ, बुलिस पियर्सिङ प्याटर्न हो। यस्तो प्याटर्नले चाहिँ सङ्केत के गर्छ? पुल ब्याक हुने, बढ्ने सङ्केत होइन, अलिकति माहौलहरू देखाउने सङ्केत गर्छ। जस्तै यो प्याटर्न टाइपको भनेको तपाईँले गएर गुगलमा चेक गरेर चाहिँ तपाईँको piercing pattern, PIER piercing pattern भनेर चाहिँ तपाईँले यसरी हान्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ पियर्सिङ प्याटर्न है। पहिलो रेड क्यान्डल र दोस्रो हरियो क्यान्डल 50% तपाईँको हाफ हुनुपर्छ, यहाँनिर देख्न सक्नुहुन्छ। यस्तै टाइपको क्यान्डल चाहिँ आजको दिनमा चाहिँ हामीले देखेका छौँ भनेर जानकारी गराउन चाहे डेफिनेटली पनि है। ल ठिक छ, अहिलेको सिनारी लगभग पियर्सिङ प्याटर्नको चाहिँ हामीले भाइब्स देख्न सक्छौँ। यसले चाहिँ एउटा बुलिस माहौल देखाउन खोज्छ, मासतिर पुल ब्याक देखाउन खोज्छ भनेर बुझ्न सक्यो। यो अघिल्लो दिनको भन्दा अलिक थोरै तलबाट, स्लाइटली तलबाट छ, अझै तल भइदिए बेटर हुन्थ्यो, केही पनि भएन। एउटा पियर्सिङ प्याटर्न चाहिँ हामी देख्न सक्छौँ। ल ठिक छ, भनेपछि फिबोनाचीबाट के छ त, कुन लेभलबाट पुल ब्याक हुन पर्ने हो त नेप्से डेफिनेटली पनि त्यो पनि चेकआउट गरौँ। डेफिनेटली यो रेन्जबाट फिबोनाची रिट्रेसमेन्ट लगाउने हो भने लगभग फिबोनाचीको चाहिँ 0.5को लेभलबाट बढ्न पर्ने हो त्यो चाहिँ, अथवा 0.6बाट पुल ब्याक हुनु पऱ्यो, त्यो चाहिँ भएको छैन। एउटा मेजर गिरावट चाहिँ भइसकेको छ, अलिकति बियरिस मय भएको छ। यो लाइनबाट तपाईँले चेकआउट गर्ने हो भने चाहिँ जस अलिकति सङ्केत चाहिँ राम्रो छैन भनेर देख्न सक्छौँ। अलिक तल्लैबाट फिबोनाची यहीँ पिँधैदेखिबाट लगाएर चाहिँ यसरी चेक गर्ने भने चाहिँ लगभग तपाईँको ठ्याक्क तपाईँको बढ्न पर्ने एरिया है, लङ टाइम फ्रेमलाई यसो लगाएर यहाँ तलदेखिबाट लगाउने हो भने तपाईँको ठ्याक्क 0.618 लेभल छ, जुन त्यो लेभलको छेउछाउबाट चाहिँ हरियो क्यान्डल बनेको छ, जहाँबाट डिमान्ड लिएर पुल ब्याक हुनुपर्ने हो, त्यो रेन्जबाट चाहिँ पुल ब्याक भएको छ। सर्ट टाइम फ्रेमबाट यहाँबाट हेर्दाखेरि चाहिँ लगभग हामी चाहिँ एक्जिट लिनुपर्ने अथवा ट्रेडरहरूले चाहिँ एक्जिट लिइसक्नुपर्ने योभन्दा अघिल्लो समयदेखि नै, त्यो चाहिँ अघिल्लो समयभन्दा अगाडि नै गरिसक्नुपर्ने अथवा प्रफिट बुक गर्न सक्ने चाहिँ हामीले फिबोनाची यहाँबाट यो लाइनबाट लगाउँदा चाहिँ देख्छौँ। भनेपछि के छ त यहाँबाट पुल ब्याक गर्ला त लङ टाइम फ्रेमबाट यसरी लगाउँदाखेरि यो लाइनबाट यो लाइनसम्म तान्दा है गोल्डन रेसियोको लेभलबाट पुल ब्याक गर्ला त, त्यो त हेर्न डेफिनेटली नै बाँकी छ। बजारमाथि हायर हाई बनाउँदै तपाईँको लोबाट हाई, तपाईँको लोवर हाई, तपाईँको फेरि हायर हाई, तपाईँको लोवर हाई, हायर हाई बनाउँदै तल्ला छ। अब यो पुल ब्याक चाहिँ कतिको दरिलो बलियो हुन्छ त? अब आउने पुल ब्याक सामान्य यस्तो टाइपको भएर झर्ने हो कि तपाईँको चाहिँ मेजर पुल ब्याक हुन्छ, त्यो त मासतिरै पुल ब्याक हुन्छ, त्यो त हामीले हेर्नै बाँकी छ अहिलेको सिनारीमा डेफिनेटली पनि हुन्छ। आजकै दिनलाई हेरेर चाहिँ निर्णायक रूपमा चाहिँ बजार यही नै हुन्छ भनेर भन्न नसकिए तापनि बजार चाहिँ होल्ड भएको छ भन्न सकियो। गिरावटलाई अलिकति तपाईँको चाहिँ राहत मिलेको छ है, बजार निरन्तर रूपमा झरिरहेको बजारमा अलिकति मनलाई चाहिँ सान्त्वना मिलेको छ भन्न सक्छु डेफिनेटली पनि है। ल ठिक छ, अब त्यही नै रहेको छ। ओभरअली ट्रेन्ड लाइनहरू त डेफिनेटली पनि ब्रेक भइसक्यो, हामीले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ है, जुन हामीले ट्रेन्ड लाइन ड्र गर्थ्यौँ त्यसलाई नि अब चाहिँ ब्रेक गरेर तल्लो रेन्जतिर त आएको छ। हेर्दैछौँ अब के हुन्छ, बजारले कस्तो भाइब देखाउँछ। अब कतिले चाहिँ तपाईँको यो लाइनदेखिबाट यसरी लगाएर यसलाई लगाउँदाखेरि एउटा ट्रेन्ड यहाँबाट ब्रेक भएपछि यहाँनिर इन्ट्रीको कुरा गर्छन्, इन्ट्री गरेँ एउटा प्रफिट त ग्र्याब गरे नै होला डेफिनेटली पनि, यो पनि कुरा छँदैछ। डेफिनेटली पनि अर्को हजुरको सरसर्ती हेर्ने भने इन्डिकेटरहरू के छ त, भोल्युम सेक्सन के छ त्यहाँबाट जाउँ। भोल्युम सेक्सन सरसर्ती हेऱ्यो भने तपाईँको आजको भोल्युम विगतको भोल्युमभन्दा अलिकति कमजोर भोल्युम त छ, 8 अर्बको भोल्युम छ, तर तपाईँको आजको दिनले नै हेरेर चाहिँ तपाईँ बजार पुलब्याक हुन्छ भने सङ्केत नभए पनि जे होस् बजार चाहिँ झर्नाबाट रोकिएको छ, त्यो चाहिँ राम्रो पक्ष हो। भोलिबाट सुधार हुन्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ, त्यति कुरा चाहिँ भनेपछि जुन यो सेलिङ प्रेसर थियो त्यो चाहिँ आक्रामकै छ भन्ने कुरा यहाँबाट पनि देखिरहेको छ। भोल्युम सेक्सन निहाल्ने हो भने डेफिनेटली पनि। भनेपछि अब यहाँबाट चाहिँ स्विच मुभ गर्ला त भन्ने यो महत्त्वपूर्ण प्रश्न सबैको रहि नै रहेको छ। कतिको पुल ब्याक दिला, यहीँबाट झर्ला कि अथवा यहाँतिर जाला, त्यो त बाँकी नै छ। अहिलेको सिनारियो बुलिस फर्मेसन भएको छ, पुल ब्याकवाला चाहिँ प्याटर्न बनेको छ, यो चाहिँ सकारात्मक कुरा हो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तोडिएको छ, मिडल ब्यान्ड तोडेर खासै हरियो क्यान्डल बन्छ भने त्यो हरियो क्यान्डल खासै बलियो चाहिँ हुँदैन, हामीले कुरा गर्छौँ। जस्तै विगतलाई यसरी निहालेर हेर्ने हो भने भोल्युमलाई हटाइदिउँ, ठिक छ है। जस्तै यहाँनिर एउटा भोलाटाइल भएर फुलेको बेला बेलुन जसरी माथि अपवर्डको यसरी गएको बेलामा तपाईँको यो मिडल लाइनभन्दा तल्लो लाइनमा झरेर तपाईँको हरियो क्यान्डल यहाँ पनि त बनाएको छ नि, छैन र? हो यस्तो भएपछि नि खासै हामी चाहिँ तपाईँको यो पुल ब्याक चाहिँ तपाईँको बलियो हुन्छ भनेर सोच्नु अलिकति चाहिँ मूर्खता नै हुनसक्छ समटाइम्स, तर यहाँ त्यत्रो ठुलो भोलाटाइल भएको छैन। त्यो हिसाबले तपाईँको भोलिदिन यो मिडल ब्यान्डमाथि आउँछ भने पनि मासतिर जाने सङ्केत चाहिँ हुन्छ, किनकि यहाँनिर आक्रामक रूपमा भोल्युम आएको थियो नि त, त्यो भएर चाहिँ तपाईँको यसलाई मिडल ब्यान्डलाई रेस्पेक्ट गरेन। अब अहिलेको सिनारीमा त्यस्तो आक्रामक रूपमा भोल्युम नभएको हुँदा मिडल ब्यान्ड तल गए पनि फेरि मिडल ब्यान्ड माथि आउँछ भने हामी सकारात्मक भएर सोच्न चाहिँ पर्ने हुन्छ है। जस्तै इक्जाम्पलको रूपमा फेरि यहाँ पनि दिन यो रेन्जमा भोलाटाइल थिएन, बेलुन जसरी फुलेको थिएन, यस तपाईँको मिडल ब्यान्ड तल झरेको तर फेरि फर्केर मिडल ब्यान्डबाट माथि आएको छ नि, यसरी स्विच मुभ भएर यस्तै कुरा चाहिँ मैले गर्न खोजेँ। यहाँनिर त्यस्तो ठुलो भयानक भोल्युमहरू अथवा भनौँ न बजारको त्यस्तो आक्रामक छैन, त्यही भएर भोलि मिडल ब्यान्ड माथि आउँछ भने हामी सकारात्मक हुन सक्छौँ। इएमए भन्दा माथि है आउँछै आउँदैन त्यो पनि हेरौँ, अब इएमए तल नै छ अहिलेको सिनारीमा, ठिक छ। के छ त सुपर ट्रेन्डले के भन्छ, ट्रेन्ड चेन्जको रिभर्सल सङ्केत दिइसकेको छ, नेगेटिभ ट्रेन्ड चेन्जको गिरावटको सङ्केत डेफिनेटली पनि हेर्दैछौँ। अब तपाईँको पिभोट पोइन्टले सरस्वती के भन्छ त, S1को एरियालाई चाहिँ सरस्वती तपाईँको चाहिँ रेस्पेक्ट गरेर चाहिँ बसिरहेको अवस्था पनि छ, ठिक छ। जिगज्यागले यसलाई चाहिँ हाई डिफाइन गरेको छ, यसलाई डुल्लो डिफाइन गरिसकेको अवस्था छैन जिगज्याग इन्डिकेटरले। भल्युम सेक्सन हेरिसकेका छौँ डेफिनेटली। पाराबोलिक सारले स्टिल सेल सिग्नलै देखिरहेको छ, सेल सेल बस्दा उचित हुने हो कि भनेर देखाइरहेको अवस्था छ। अब एमएसिडी फुल्ली नेगेटिभ भएको सिनारी हामी देख्न सक्छौँ। कतिले आज प्रफिट बुक गर्नुभयो अथवा एक्जिट लिनुभयो, त्यो पनि डिसिजन गलत त होइन यदि कसैले एमएसिडीलाई प्रयोग गर्छन् भने, ठिक छ। अब एडिएक्स हेऱ्यो भने एकचोटि 25 भन्दा माथि गएर तपाईँको नेगेटिभ स्विच भएको छ। अबको यात्रामा चाहिँ यदि 25 भन्दा माथि आउँछ भने तपाईँको जति तल पनि जान सक्छ, त्यसपछि अब लिक्विडिटीले जान्छ है, सबैलाई चाहिँ लिक्विडिटी स्वाइप गरेर चाहिँ मासतिर जान्छ, सबैलाई एक्जिट गराएर अनि बजारले चाहिँ मासतिरको लय लिन सक्छ। जस्तै यहाँनिर तपाईँको एकचोटि 25 भन्दा माथि गयो, माथि नै गयो 40, त्यसपछि झऱ्यो, त्यसपछि भयानक मुभ आयो नि त हो। त्यस्तै मुभ एक्सपेक्टेसन यहाँनिर गरिरहेको छौँ एडिएक्स अनुसार कुरा गर्ने हो भने, ठिक छ। स्ट्याचोस्टिक आरएसआई ओभर सोल्डमा बसिसकेको अवस्था छ, अब ओभरबटतिर जाने सङ्केत देखाउँछ, तल आएपछि अब डेफिनेटली माथि जान्छ, छिटो छिटो रिजल्ट देखाउँछ। अबको यात्रा चाहिँ अलिकति बजार पुल ब्याक देखाउने हो कि अब हेर्दै जाउँ। स्ट्याटोस्टिक आरएसआई अनुसार मासतिर सस्टेन गर्छ कि। आरएसआई पनि यो रेन्जबाट मासतिर स्विच मुभ भएको छ, हेर्दैछौँ। अब फेरि विगतको नि कुरा गर्छु मैले आरएसआई हेर्दाखेरि, विगतमा पनि एकचोटि तपाईँको लगभग यो 75को रेन्जमा पुगेर यसपालि तपाईँको लगभग 80 पुग्यो, त्यसपछि मेजर झऱ्यो है, झरेपछि त्यसपछिको मुभ चाहिँ भयानक हुन्छ। अब पनि बिस्तारै यस्तो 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 अनि त्यसपछि बुम हुने हो कि बाँकी छ, किनकि हामी बुलिस बजारप्रति विश्वास हुँदाखेरि हामीले यसरी सोच्नु, यसरी सोच्दा बेटर हुन्छ जस्तो लाग्छ है मेरो पोइन्ट अफ भ्यूमा। ल ठिकै छ भने चाहिँ के छ त अर्को डेफिनेटली पनि अर्को तपाईँको डेफिनेटली पिएससिएल, पिआरएन, डिएसपिएलको पनि चर्चा अनि अर्को तपाईँको लङ भिजन इन्डिकेटरबाट के छ त अहिलेको सिनारीमा, त्यो लङ भिजन इन्डिकेटर चाहिँ राम्रो कुरा पक्ष के भन्दाखेरि चाहिँ क्लाउड चाहिँ एकदमै ग्रिनरी छ है, हरियाली छ, पोजिटिभ छ। यसले के देखाउँछ भन्दाखेरि जसले किन्नु भएको छ है, एउटा चाहिँ जुन भोल्युममा जुन एग्रेसनले किन्नु भएको छ त्यो भोल्युम चाहिँ एक्जिट भइसकेको अवस्था छैन भनेर है, त्यो कुरा चाहिँ हामीले बुझ्छौँ। जस्तै इक्जाम्पलको रूपमा जस्तै यहाँतिर किनेको साथीहरूको जुन यो भोल्युम छ, यो जुन छ, जुन चाहिँ तपाईँको क्लाउड छ, त्यो क्लाउडमा चाहिँ हरियाली छ भने यसको मतलब एग्रेसन छ बाइङमा देख्यो। जब यो झर्न थाल्यो झर्न थाल्यो झर्न थाल्यो है, तपाईँको यहाँतिर किनेको स्टिल भ्यालिड छ भनेर देखायो, तर जब यो एउटा पुल ब्याक आयो त्यसपछि जब यो झर्न थाल्यो तब चाहिँ यो क्लाउड चाहिँ नेगेटिभ भइसकेको थियो। त्यो बेला चाहिँ सबको लगानीकर्ता निस्किसके यहाँतिर, किनकि अब बाँकी रहे पनि निस्किँदैछन् भन्ने देखियो। त्यो भएर यहाँनिर क्लाउड नेगेटिभ भयो।
अहिलेको अवस्थामा क्लाउड हरियै छ भने चाहिँ किनेको साथीहरू त्यस्तो मेजरली एक्जिट चाहिँ भएको छैन, ट्रेडरहरू चाहिँ निस्किरहेको अवस्था छ भन्ने कुरा यो क्लाउडको फर्मेसनबाट हामी बुझ्न सक्छौँ। तर जुन हामी ट्रेडरहरू छन् जुन यहीँनिर नै एक्जिट लिन्छन्, यो सपोर्ट तोडेपछि यहीँ एक्जिट लिन्छन्। नर्मली इन्भेस्टरहरू चाहिँ स्टिल वेटमै छन् अथवा अपरेटरहरू हुनसक्छ अथवा इन्स्टिट्युसनलहरू चाहिँ स्टिल वेटमै छन्, किनि नै रहेका छन् भन्ने कुरा क्लाउडले चाहिँ देखाउँछ, इचिमोकु क्लाउडले चाहिँ देखाउँछ। ठिकै छ। एक दुईवटा स्क्रिप्टको पनि चर्चा गरौँ अहिलेको सिनारीमा के छ त है। पिएससिएलले आज बुम गरेको अवस्था छ। लास्टको सिनारीमा सर्किट लेभलको काम भएको हामी देख्न सक्छौँ। के छ त है पिएससिएललाई सरसर्ती हेर्ने हो भने पिएससिएललाई सरसर्ती नै आज बुम भएको छ, राम्रो भोल्युम देखाएको छ। टेक्निकली अब बिस्तारै स्विच मुभतिर जाला, तपाईँको आरएसआई पुगिरहेको थियो, आज लास्टमा सर्किट हान्दाखेरि तपाईँको यहाँबाट लगभग 47बाट सिधै गएर चाहिँ 60तिर पुगेको छ है। बजार बढेपछि देखिन्छ टेक्निकल्ली ठिकै छ। के छ त यसको अब टेक्निकल्ली तपाईँको चाहिँ तपाईँको होल्डिङ के छ त पिएससिएलको त्यो पनि हेरौँ। अहिलेको सिनारीमा लगभग तपाईँको मन्थली होल्डिङबाट कुरा गर्न चाहन्छु। अहिलेको अवस्थामा मन्थली होल्डिङमा तपाईँको के छ भन्दाखेरि लगभग तपाईँको 8 लाख किता चाहिँ बाइङ र 7 लाख किता चाहिँ सेलिङ गरिसकेको छ। अब बाँकी 1 लाख किता मात्रै बाँकी छ भनेर मन्थलीबाट देखिँदा चाहिँ हामीले यसलाई सरस्वती 3 मन्थदेखि 1 इयर बेटर हुन्छ। अब तपाईँको अर्को हेर्दाखेरि 8 लाख कित्तै होल्डिङ छ लगभग तपाईँको, लगभग होइन सरी 3 मन्थको पिरियडमा चाहिँ तपाईँको के छ भन्दाखेरि लगभग तपाईँको 1,96,000 होइन, ठिक छ। त्यतिमा चाहिँ तपाईँको लगभग अब 100,000 10 पछि लगभग तपाईँको 1,18,000, ठिक 1,18,000 रहेछ, ठिक छ। 1,18,000 किता चाहिँ स्टिल होल्डिङ छ भने यहाँबाट चाहिँ देखिरहेको सिनारियो चाहिँ छ। स्टिल अब अहिलेको तत्कालको सिनारियो एक महिनामा चाहिँ किनेर राम्रै लेभलमा किने देख्यौँ, त्यो हिसाबले चाहिँ ठिकै छ। लगभग 50% 80-90% चाहिँ फैलिसक्यो र बाँकी केही किताहरू चाहिँ बाँकी रहेको हामी देख्न सक्छौँ। डेफिनेटली सरसर्ती देखाइरहेको अवस्था छ है। अर्को स्क्रिप्टतिर हामी अघि बढ्न छ। पिआरआइएनको के छ त अहिलेको पिआरआइएन टेक्निकल्ली के छ ए ठिक छ, के छ त अहिलेको सिनारीमा त पिआरआइएनको आज अब बुम भएको छ, एकदमै भयानक मुभ पिआरआइएनले देखाएको अवस्था डेफिनेटली केही छ है। लामो समयको प्रतीक्षापछि राम्रो स्विच भएको छ डेफिनेटली पनि है। एउटा चाहिँ मैले यसलाई यो स्क्रिप्टलाई त डेफिनेटली पनि मैले चाहिँ हजुरको यो आउने महिनामा चाहिँ राम्रो मुभ दिन सक्ने रूपमा पनि डेफिनेटली मैले यसलाई राखेको पनि थिएँ, डेफिनेटली पनि ठिक छ। अब अहिलेको सिनारीमा के छ त है, लामो समयको साइडवेज भएको छ है, लगभग 150-60 दिनपछि आज अब एमएसए यो देखियो होइन, लगभग तपाईँको चरम गिरावट भइरहेको थियो, चरम साइडवेज भइरहेको अवस्थामा चाहिँ अब चरम अब साइडवेजपछि के हुन्छ, पुल ब्याक हुन्छ। हो त्यसको लागि पुल ब्याकको लागि अघि बढेको रहेछ। धेरै समय त नटेक्ला है, आइतबार सोमबार ट्रेडरहरूले चाहिँ एक्जिट लिनुपर्ने अवस्था नै हुनसक्छ अथवा मासतिर जानलाई चाहिँ अलिक टाइम लाग्छ कि आजको जस्तो आए पनि फेरि तपाईँको चाहिँ केही समय तलतिर आएर फेरि पनि नयाँ साथीलाई चाहिँ अवसर दिएर चाहिँ एउटा राम्रो माहौल देखाउँछ जस्तो मलाई लाग्छ डेफिनेटली पनि। त्यही भएर अहिले आत्तिनुपर्ने अवस्था छ। जे होस् किन्न थालेका रहेछन् लगानीकर्ताले, नयाँ साथीलाई चाहिँ किन्नु छ भने पनि अपर्च्युनिटी देला जस्तो मलाई लाग्छ। भर्खरै सुरुवात भएको यदि लगानीकर्ताको आकर्षण चाहिँ खिचेको मात्रै जस्तो लागिरहेको छ अहिले। ठिक छ, डेफिनेटली पनि तपाईँहरूलाई मेरो टेक्निकल कस्तो लाग्छ, यदि टेक्निकल एनालाइसिस चित्त बुझ्छ मनपर्छ भने हाम्रो च्यानललाई लाइक गर्नु, यो मन पराउनु। निरन्तर हामी लाइभ र तपाईँको भिडियो अपडेटहरू लिएर आइ नै रहेको छौँ। सबैलाई thank you so much सहभागिता जनाइभएकोमा। स्ट्रेट ट्रेडिङ भन्न बाई, टेक केयर।